के हुन्थ्यो होला?
मरे नमार्ने, मरे नमार्ने भए कस्तो हुन्छ?
के हुन्थ्यो होला?
ए काट्थे काट,
हो, अहिले त काटिरहेको छ कति ठाउँ।
कति काटिरहेछ।
हो
छोरीले आमा पनि मार्यो, बाउले पनि छोरा मार्यो,
हो, मारेको छ।
यस्तो गरी मार्छन्। अनिखेरि कहाँबाट हुन्छ त? त्यस्तो पो छ त।
यो उनी छैन, जसले मारो
म सबै
आफू मर्छु भने जाने छैन।
मैले 8 बिसा पैसा लिएर 8वटा लुगा लिएर आएको त्यही पर्साबाट। अहिले पर्साबाट आउँछ त
कहाँबाट आउनु?
8 बिसाको 8वटा लुगा,
8 बिसको भनेको
8वटा लुगा लिएर आएको है मैले
कति पैसाको?
8 बिसको हो।
8 बिसाको।
8 बिस भनेको कति हो?
5 5
को नि कति हो 8 बिसा भने कति?
6 4 8, 160।
160।
160को लुगा ल्याएको चाहिँ 4 8वटा लुगा लिएर आएको मैले त्यही पर्साबाट। 5 रुपियाँ ज्याला,
5 बिसको 100 भएको, अनि
ए
5 रुपियाँ ज्याला, ज्याला 5 रुपियाँ थियो नि त। दिनभरि काम गऱ्यो 5 रुपियाँ,
5 बिसको 100, अनि 3 बाँकी होइन, अनि 60 भने
दिनभरि काम गऱ्यो 5 रुपियाँ।
हो। छन् जित्ने उयो अहिलेको 1000 दिन्छन्, 1000कै ल्याउनुपर्छ। तपाईँ त्यति बेला मासु कतिको ल्याउनुहुन्थ्यो? 5 रुपियाँको पाइहाल्नुहुन्थ्यो।
ए अलिकति के भाँडो ठुलो सानो किन्दाखेरि
5 रुपियाँको अहिले 1000 भयो नि, 1 किलो लाउने भइसक्यो।
अहिले 1000 भयो, यो थैलो पनि भरिँदैन, एकजना पनि अघाउँदैन थियो।
देख्दा मात्रै पैसा धेरै, बोक्नु मात्रै भारी हो क्या, सामान किन्नलाई उयो हो त।
यस्तो छ अहिले।
पैसा महँगो पनि होइन, सस्तो नि होइन। उ बेला ऊ पैसा बोक्नु चाहिँ भारी पऱ्यो होइन।
अँ
पहिला थोरै पैसा धेरै आउँथ्यो सामान, अहिले त्यस्तो भए मात्रै हो। व्यापार चाहिँ एउटै हो।
अहिले त
हाम्रो नेपालमा चाहिँ त्यस्तो भयो, पैसा चाहिँ धेरै खर्च, सामान किन्नलाई थोरै आउने भएको हो।
थोरै आउने।
1 रुपियाँको 1000को 1 बिघा अरे। ऊ त्यो
1000 भएपछि हजारिया हुन्थ्यो नि, अहिले करोड हुनलाई करोड भन्दैन, 1000 हुनेलाई हजारिया।
अँ त्यो बेला।
1 बिघालाई 1000को किनेको रे त्यो लाटाको बाउले।
एक बिहा आउँथ्यो अनि
अहिले आउँछ त?
अहिले त के आउनु।
मिल्छ होला। पहिला 1000ले हजारिया भन्थ्यो नि, एक बिघा आउँथ्यो।
अँ
अहिले एक बिघा किन 1 करोड त
1 करोड नि अलि बढी नै पर्ला।
अझ बढी पर्ला।
अँ
के भन्छ त?
यस्तो छ
उयो हो, उयो त्यो 1000 कमाउन कति महिना लाग्यो होला नि त्यो।
अँ
अब त्यो आउँदा हामी आउँदा 5 रुपियाँ थियो भने ज्याला।
तपाईँको पालोमा।
हामी आउँदाखेरि 5 रुपियाँ थियो। हुँदा हुँदा
अहिले त 5 रुपियाँ त बल्ल बल्ल यस्तै यस्तै कार्यमा मात्र देखिन्छ।
हो हो, त्यस्तो पहिला 1 रुपियाँ चल्न थियो, 1 रुपियाँ नभएर त्यस्तो आयो हो।
होइन, यस्तो कार्यमा पनि 5 रुपियाँ कहाँ कहाँ खोज्न जानुपर्छ।
अहिले आज त आज गयो भनेदेखि अहिले 1000 रुपियाँ लिएर आउँछ ठुलो
ल्याउँछन् यसो केही किन्ला, खै हजारै गयो नि फेरि।
1000 गयो।
यति बेला हजारले कति थरी आउँथ्यो?
यति केही पनि आउँदैन अहिले।
आउँदैन।
ऊ त यो त्यतिको पनि निकै आउँथ्यो।
हो। अन्त अहिले पैसालाई राम्रो लाभ राम्रो छ, घोक्रा बोकेर लानुपर्छ, अनि सामान ल्याउँदा झोला हालेर ल्याउनुपर्छ। त्यस्तो
अच्छा अहिले गएछ भने 30 किलोलाई 2100
30 किलोलाई 2100? के 30 किलो
चामल नि।
हो र?
मैले हिजो सोधेको 2100, 30 किलो चामललाई 2100, 2100।
2100
पहिला 30 किलो चामलै हुँदैन थियो, 50 र 100को मात्रै पाइन्थ्यो।
पहिला।
अहिले पैसा महँगो भएर के अरे 5 किलोदेखिको आइसक्यो, झोक्रामै प्याकिङ आइसक्यो त।
अँ
1 किलो पनि छ क्या, पुलाउ बनाउने चामल 1 किलो पनि प्याकेट भइसक्यो।
त्यही नि पहिला त कहाँ किनेर खानु पर्थ्यो होला र?
पर्नु परिहाल्यो।
पर्थ्यो।
किन खाने, सबैको पुग्दैन नि। अहिले त छैन हेर्ने भने खेती हुनेको भए त यहाँ कोही खेती नहुने होला नि, कोही कोही नभए पनि कोठा बस्ने त खेत नभए हुन्छ नि।
खेत भयो। अहिले त्यस्तो जग्गा हुनेले पनि खेती गर्दैन कि बाँझै छोडेको छन् नि। त्यस्तै हो।
अन्त कोठा बसेर खाने सब।
फेरि यस्तो नेपालमा एउटा बानी चाहिँ असाध्यै बिगारेको छ। हुनु भरे खाने चामल छैन, मलाई यति पैसा भए गर्छु, नभए भोकै डोरी कसेर बस्छु भन्ने खालको मान्छे पऱ्यो होइन।
अँ
अनि बाँझो बस्नु पऱ्यो परेन, खेती ज्याला ज्याला उठ्दैन।
पऱ्यो पऱ्यो।
अनि भनौँ या अहिले ठुलो बडाको चाहिँ 5,000 10,000 नै काम गरेका छन् कोही कोही मान्छे। म गरेर म के एक दाँस आइरहन्छ होस् भन्ने गर्छन्। खेती गर्नलाई एक दिन गर्न लाग्यो भने म डोरी कसेर बस्छु, म थोरैमा जानु भनेर बस्छन्।
अनि उहाँ 2-3 वर्ष बाँझै छोड्यो नि त ऊ त्यहाँनिर त्यत्रो जग्गा।
अनि बाँझो छोड्नु पऱ्यो नि त। अनि पैसा मात्रै कसो ज्याला उठ्दैन नि, पस्नु पऱ्यो, छोड्नु पऱ्यो नि।
अहिले त घन्टाको छ।
साइली दिदी, साइली दिदी पुरा स्कुटीमा।
खेती गर्ने एक दिनमा तलब पुरा नभए कामै नगर्ने।
त्यही
अनि बाँझो राख्नु पर्ने बाध्य पनि भएछ नि।
कहाँको मेरो एकजोटा बाँधेछ ऊ माथि, मेरो भागको बाँधेछ नि।
कसको? ए किन?
ज्याला उठ्दैन, ज्याला मात्रै खोज्छ। अनि बरु बाली छोड्यो जित्छ भने जस्तो भइसक्यो अनि होइन।
अँ त नि, अँ त नि, बाली लगाएको ज्याला नि उठ्दैन। अब खाने त कति चाहिँ फल्लाएर फेरि त्यो।
यस्तै हिसाब गर्दै गर्दै भयो भने भोकमरी नै लाग्छ। किनभने अलिअलि खेती हुने खेती गर्न सक्दैन, अल ज्याला दियो ज्याला उठ्दैन, अनि बाली छोड्नु पऱ्यो भने भन्नु त
पऱ्यो पऱ्यो। अल्छी पनि भएको हो कि हामी अल्छी पनि भएको हो कि?
होइन। कोही अल्छी पनि भएको हो, बुढाबुढी भने नसक्ने भइहाले। अब पहिला अल्छी त अल्छी भयो। पहिला हेर्नुहोस् गोरु नै जोतेर गर्ने, कोदालै आफैले खनेर छेउभित्र सबै खन्थे धान।
गऱ्यो नि। अँ
म यहाँ आउँदा मधेसीहरूले रातभरि धान चुर्थे, अहिले मधेसी धान चुर्दैनन्।
चुड्थे चुड्थे। म उनीहरूलाई पनि ठेसर चाहिन्छ अहिले त।
थेसर चाहिने।
मकै लाउँथ्यो, कोदालो नखनिकन उधिन्छ
अनि मान्छे नै अल्छी भएको।
अल्छी भयो। जति धेरै टेक्नोलोजी बढ्दै गयो मान्छे अल्छी हुँदै गयो।
अनि ज्याला पनि भ्याउँदैन। पहिला आफैले गर्थे, ज्याला लाग्थ्यो, गहुँ काटे आफै चुर्थे,
आफै गर्थ्यो।
अँ
सबै गर्थे। यहाँ गरिन्छ दिउँसो अलिक सक्दैन, बिहान बेलुका चाँडो उठेर गरिदिन सक्छ नि।
अँ बिहान बेलुका त सकिन्छ, त्यही अल्छी भएर।
अल्छी नै भयो। यो खानु पायो अल्छी भयो, खानु नपायो भने अनि
अँ
मुजी मुख लगाएर जानुपर्छ नि गर्नु पर्ने।
अँ
होइन होइन, बाहिर गयो पठाइदियो, आफू कोठामा बस्यो। अनि त्यही बानी सबैको त्यही। आफू अब ऊ काम गरेर पठाइदियो बिल काटेर, आफू कोठामा बस्यो, पकायो खायो, कस्तो सहज।
मरेर गर्ने होइन, ठिक्क आफ्नो ज्यानले सकायो भने गर्ने।
अँ
भनौँ आज तपाईँ 1000 कमाउनु भयो होइन, घरको झिकेर नखाने, 500 खाने, 500 बचत गर्दै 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 पनि धेरै हुन्छ नि त।
अँ अँ
कता आउँछ भने ऋणै गरेर खान्छ, ऋणै गरेर खान्छ, अनि घर खेती सिद्धिन्छ।
धेरै हुन्छ। खर्च गर्ने बानी, खर्च गर्न थाल्यो भने बानी बस्दो रहेछ क्या, बानी पनि लाग्दो रहेछ।
त्यस्तो छ मान्छेले गर्ने पनि आज यति भयो भोलि यति भयो भने जोगाउनु हुन्छ। कसै फेरि आज 1000 कमायो भने 1500 खाने पनि छन्,
छन् छन्।
1500 कमाए 3000 खाने छन्। त्यो होइन, कमाउनेले 1000 कमायो भने 500 बाँकी राख्ने, 500 कमाए 250 बाँकी राख्नु पऱ्यो। अनि यसो सन्चो बिसन्चो भएन औषधि गर्नु पायो, हो कि होइन?
पायो। अब 1000 रुपियाँ कमायो, 500 रुपियाँले आजको दिनलाई खाना टर्छ भने पनि प्लस 500 त्यो कमाएको 1000 रुपियाँ नै भ्याइदिन्छ।
अनि एकछिन अनि भोलि कोही बच्चा बिरामी होला, कोही के होला, विवाह नगरी बस्ने कोही छैन।
छैन छैन।
अनि एउटा बिरामी हुन्छ, अनि माग्ने नि,
माग्ने बढेको पनि त्यसरी नै हो कि जस्तो लाग्छ।
माग्ने भयो भने त्यही हो।
अँ
तपाईँ यसो यही मोबाइलमा हेर्नुहोस्, जो जो माग्ने छन् त्यसको सन्तान धेरै छन्।
अँ ए है।
कसैको मुटु बिग्रियो भन्छ, कसैको कलेजो बिग्रियो भन्छन्, अनि कोही मर्न तयारी भइरहेको हुन्छन्, कोही के हुन्छन्। तपाईँ एउटा कुकुर ब्याएकै, तपाईँ यहाँ अलि कुकुर छैन, अलि ठाउँ ठाउँको अलि भने जस्तो पैसा आउने कुकुरको चाहिँ बच्चा पायो भने एउटा दुईवटा पाउँछ।
अँ
जुन खान्न पनि भस्याङ भुस्याङ पायो भने 6-7 पाइदिन्छ।
पाइदिन्छ।
हो कि भन्नु त?
हो।
भगवान्ले फेरि त्यस्तै गरिदिएको छ त्यहाँ। काम गरेन कि पहिला गोरु जोत्दा अहिले ट्र्याक्टर ठिक छ, मान्छे खन्नुभन्दा ट्र्याक्टर भए धेरै राम्रो।
अँ
ट्र्याक्टरको तेल अलिकति सरकारले पनि नमिलाएको हो। खेती किसानको लागि अब इन्डियातिर हेर्ने भने ट्र्याक्टर पनि धेरै फ्री जस्तै हो, तेल पनि त्यसलाई फ्री नै जस्तो अरे। अरू चढेर हिँड्दा मात्रै सहुलियत, यो नेपालमा छैन, औषधि त्यति महँगो छ।
उम्,
अनि फेरि यसो हेर्दा औषधिहरू बेच्दा पनि यहाँ सबै डेढ औषधि मात्रै मिलाएर पठाएर जस्तो लाग्छ मलाई। आज औषधि हाल्यो, भिटामिन भनेर हाल्यो, झन् बिग्रिन्छ।
अँ
ओहो आज त यो मल भनेर यो राम्रो भयो, मेरो अलि राम्रो आयो रोपो है। ओहो
पहिला के हाल्थ्यो भने अलिकति पाउडर हाल्थे, सकियो।
अलिकति राम्रो बाली देखियो है, अब यो मल हालेपछि झन् राम्रो आयो भनेर मल हाल्न चाहिँ जान्छ भस्याङ भुस्याङ।
अँ जान्छ।
अनि त्यो सबै के के भएको पठाएको छ इन्डियाले नि, थाहा छ,
अनि त्यही
अँ
के दबाई धेर परेको त्यही खाएँ, अनि निस्क्यो बिमार।
उसको बिक्री होस् भनेर। हो।
अँ धेरै विषादी युज पनि हुन थाल्यो यो कृषिमा।
विकास भने कस्तो भयो भने तपाईँलाई याद छ यो जुन अब यही मोबाइलतिर हेरे होला नि भगवान्को र राक्षसहरूको युद्धहरू, ए राक्षसहरू युद्ध गर्दा भगवान् चाहिँ कस्तो तरिकाले एकैछिनमा के बनाएर आउँछ, एकैछिनमा के बनाएर आउँछ नि लडाइँ गर्न, उता अवतार फेरि फेरि क्या, एउटा रूपले नसके अर्को अवतार लिएर आउँछ, अर्को ले नसके अर्को अवतार लिएर आउँछ राक्षसहरूले देवतासँग लडाइँ गर्न।
उम्, अँ अँ अँ
अहिले हाम्रो किराले खेतीमा लाउने किराले त्यस्तै गरिसक्यो। बिख भनेपछि त किरा सबै मर्नुपर्छ नि त, एउटा भने अर्को निस्किया हुन्छ, अर्को भने हाल्यो अर्को किरा निस्किरहेको छ।
अँ अँ अर्को निस्किया हुन्छ।
हेर्नु, किरा भने मर्नै मरेको छैन, हेर्नु त रूप फेरिरहेको छ।
रूप फेरिरहेछ।
त्यो जुन देउता पालामा राक्षसहरूले अवतार फेरेको जस्तो हामीले औषधि हालेको अर्को अर्को रूप फेरेर मर्ने काम भएन।
घामले पोल्यो है, यो कामै नपाएको।
बिजोग बनाउने भयो।
बिख भने जसलाई नि भुतुक मर्नुपर्ने होइन नि।
अँ
भाइलाई कस्तो लाग्यो? मलाई त्यस्तो लागिरहेछ।
राम्रो लाग्यो मलाई एकदम।
अवतार फेरिरहेछ किराले।
अब उता खिचिदिन्छ।